मेरो ट्रेडिङ क्लबद्वारा आयोजित नेप्से अपडेट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कृपया हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज निर्धारित समयभन्दा करिब 1 घन्टा ढिलो आज हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। यहाँहरूलाई पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने प्रत्येक दिनको 8 बजे हामी नेप्से अपडेट लिएर आउँदैछौँ। बजारमा के भइरहेको छ भन्ने विषयमा हामी एउटा समीक्षा सहित बजारको पूर्व अनुमान गर्ने गर्दछौँ। हामी के प्रतिबद्धता गर्छौँ भन्दा हामीले यो गरेको कार्यक्रम चाहिँ बजारलाई कुनै पनि प्रभावित पार्ने उद्देश्यले गरिएको होइन र हामीले किनेका सेयरहरूको विज्ञापन गर्नका निम्ति हामीले यो कार्यक्रम सञ्चालन गरेका छैनौँ। सिक्ने र सिकाउने अभियानमा छौँ। यो अभियानमा जुटिदिनु भएकोमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। आज नेप्से न बढ्ने न घट्ने स्थितिमा छ। तपाईँहरूले आजको नेप्सेको चार्ट पनि हेर्नुभयो होला। म आजको नेप्से अपडेट सुरु गरिदिनु हुनका लागि म सहकर्मी मित्र दीप सुवेदीज्यूलाई म अनुरोध गर्न चाहन्छु। आज हामी धेरै समय रहँदैनौँ, नेप्से अपडेट मात्रै रहनेछ आज।
हजुर, सन्ध्याकालीन मेरो ट्रेडिङ क्लबद्वारा आयोजित हाम्रो चाहिँ नियमित नेप्से अपडेट कार्यक्रममा आज पनि हामी अलिकति ढिलै भए पनि पुनः उपस्थित भएका छौँ। आजको हामी सर्टकट नेप्से अपडेट लिएर आज छोटो बसाइ रहनेछ। आज 2801 अङ्कमा बन्द भएको मार्केट 16.97 अङ्कले घटेको अवस्था र सेन्सिटिभ इन्डेक्स 1 अङ्कले घटेको अवस्था आजको मार्केटले देखाउँछ। र त्यस्तै गरेर हाइड्रो सेक्टरका मोस्ट अफ सेक्टरहरू रेड छन्, 4, 5, 6वटा कम्पनीहरू बढेको अवस्थामा, डेभलपमेन्ट सेक्टरका धेरैजसो कम्पनीहरू बढेको अवस्थामा, कमर्सियल ब्याङ्कका 3वटा कम्पनी बढे पनि बाँकी रहेका 6वटा कम्पनी एजिटिज र अन्य कम्पनीहरू करेक्सनको अवस्थामा र माइक्रो फाइनेन्सका मोस्ट अफ सेक्टरहरू आज बढेको अवस्थामा र त्यस्तै गरेर इन्भेस्टमेन्ट कम्पनी अदर्स कम्पनीहरू पनि घटेकै अवस्थामा र टुरिज्म होटल एन्ड टुरिज्म सेक्टरको टिआरएस मात्रै बढेको अवस्थामा र त्यस्तै गरेर फाइनेन्स सेक्टरको एउटा आरएलएफएल मात्रै ग्रिन अवस्थामा देख्छौँ भने म्युचुअल फन्डहरू मोस्ट अफ बढेको अवस्थामा, त्यस्तै बाँकी रहेको नन लाइफ इन्सुरेन्सका पनि 4वटा कम्पनीहरू बढेको अवस्थामा एउटा कम्पनी एजिटिज र पिएलआइसी बढेको अवस्थामा लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत, त्यस्तै प्रमोटर सेयर अन्तर्गत मोस्ट अफ सेक्टरहरू बढेको अवस्थामा कर्पोरेट डिभेन्चरहरू दुईवटा मात्रै बढेको अवस्थामा आज हामीले मार्केट देख्छौँ। यसको अर्थ समग्रमा मार्केटलाई हेर्नुपर्दा स्टिल करेक्सनको फेजमा नै छ, मार्केटको करेक्सन सकिएको छैन भन्ने कुरा आजको मार्केटको यो सिनारीले बताउँछ। पक्कै पनि भोलिको निमित्त हाम्रा स्ट्राटेजी के हुनेछन् भन्ने कुरालाई मैले हिजो भनेका कुराहरूबाट आज मैले पुनः दोहोऱ्याउन चाहेँ। मैले हिजोको दिनमा भनेको थिएँ मार्केट 2800को मनोवैज्ञानिक रेखाबाट तल नै बन्द भएको अवस्था हो भने हामी 2750 अथवा 2760को अवस्थामा पनि आउनुपर्ने हुनसक्छ भनेको थिएँ। भलै हामी त्यो अवस्थामा छैनौँ, किनभने मार्केटको पछिल्लो 5 मिनटको क्यान्डलस्टिक प्याटर्नबाट हेर्ने हो भने पछिल्लो 5 मिनट्समा हाम्रो चाहिँ मार्केटले ग्रिन क्यान्डल बनाएर बन्द भएको छ। यसको अर्थ सर्ट टर्म ट्रेड गर्नेहरूले मौका छोपिरहेको भन्ने अर्थ पनि यहाँबाट लाग्छ। मैले हिजो तपाईँलाई भनेको थिएँ, तपाईँले याद गर्नुभयो कि भएन, एउटै दिनमा पनि हामी ट्रेड गर्न सक्छौँ, घट्दो मार्केटमा पनि हामीले के प्रफिट गर्न सक्छौँ, तर त्यसको लागि हामी स्मार्ट हुनुपर्छ, मार्केटलाई नजिकबाट हेरिरहनु पर्ने हुनसक्छ। जस्तो आज मैले 5 मिनट्सको क्यान्डलस्टिक प्याटर्न लिएर उपस्थित भएको छु, जसमा हामीले बोलिङ्गर ब्यान्ड लगायौँ भने यसमा हामीले प्रष्ट रूपमा देख्न सक्छौँ कि मार्केट एकचोटि 2794.70को अवस्थामा आएको थियो र यदि तपाईँले यो अवस्थामा यदि यो मार्केटको बोलिङ्गर ब्यान्डको तल्लो लेभलमा हो, अब यहाँ मैले किन्छु भन्नुभएको भए तपाईँले यही मार्केटको त्यही दिनमा अथवा आजकै दिनमा अलिकति माथि गएर तपाईँले बेच्न सक्नुहुन्थ्यो। त्यो अवस्था भनेको तपाईँले बेच्न पाउने एरिया भनेको लगभग कहाँ बेच्न पाउनुहुन्थ्यो भन्दै 2800 क्रस गरिसकेको अवस्थामा कुन लेभलबाट तपाईँले 2794को लोएस्ट पोइन्टबाट बाई गरेर तपाईँले 2804 अथवा 2805को अवस्थामा बेचेर पनि तपाईँले चाहिँ प्रफिट कमाउन सक्नुहुन्थ्यो। यदि तपाईँसँग यदि यो बोलिङ्गर ब्यान्ड हेर्ने अथवा 5 मिनट्सको क्यान्डलस्टिक प्याटर्नले इन्ट्राडे ट्रेडिङलाई सपोर्ट गर्छ भन्ने कुरा यदि तपाईँलाई थाहा छ भने तपाईँले त्यो गर्न सक्नुहुन्थ्यो। पक्कै पनि यी यस्ता कुराहरू हामीलाई तपाईँहरूलाई हामी चाहिँ हाम्रो छुट्टै क्लासहरूमा सिकाउँछौँ, किनभने सबै कुराहरू यहाँ सिकाउन सम्भव पनि छैन। हाम्रो घट्दो मार्केटमा पनि हामीले कमाउन सक्छौँ भन्ने कुरालाई मैले थोरै एक्जाम्पल मात्रै दिन खोजेको, यो छोटो बसाइमा मैले सबै कुराहरू यहाँ सिकाउन सम्भव छैन। त्यस कारणले गर्दा तपाईँहरू यस्ता कुराहरू सिक्न चाहनुहुन्छ भने घट्दो मार्केटमा समेत कमाउनको लागि तपाईँ स्ट्राटेजी सिकेर कमाउन चाहनुहुन्छ भने पक्कै पनि हाम्रो चाहिँ ग्रुपमा जोइन हुनको निमित्त अथवा ट्रेनिङमा यो फ्री सेसनको बाहेक अर्कै ट्रेनिङमा जोइन हुनको निमित्त मैले आग्रह गर्दछु। र मैले सरस्वती आजको अपडेट गराउनु पर्दाखेरि मार्केट अघिल्लोको लोएस्ट पोइन्ट हामीले पक्कै पनि सम्झिनुपर्ने हुन्छ। अघिल्लोचोटि मार्केटको लोएस्ट पोइन्ट भनेको लगभग 2781 82को पोइन्टमा चाहिँ मार्केट आएर फेरि माथि गएको थियो। त्यस कारणले गर्दा फेरि यो पोइन्टमा नआउला भन्न सकिँदैन। आजको हाम्रो चाहिँ ट्रेडिङ स्ट्राटेजी देख्दाखेरि हामीले हिजो भनेका थियौँ कि लगभग अब 2830कै हाराहारीमा मार्केट रहिरहेको कारणले गर्दाखेरि अनुहार टुमारो मार्केट यहीँबाट माथि जान सक्छ भनेका थियौँ। तर 2800 भन्दा तल झर्न सकेन, एउटा मनोवैज्ञानिक राम्रो सपोर्ट त रह्यो नै, तर पनि एकचोटि टेस्ट गर्न भने पनि 2780 81को पोइन्टमा आउने सम्भावना रहिरहन्छ। त्यस कारणले गर्दा यदि सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँहरूले अहिले आफ्नो भएको सेयरहरू अथवा भोलि सम्भावित केही दिनमा अझ घट्न सक्छ अथवा 10-20 अङ्क अझ घट्दाखेरि फेरि म उठाउन सक्छु, किन्न सक्छु भन्ने सोच राख्नुहुन्छ भने पक्कै पनि तपाईँहरूले फेरि सर्ट टर्म ट्रेड गर्न सक्नुहुन्छ अबको केही दिनको लागि। अबको केही दिनको लागि भन्नाले यो महिनामा अब कति दिन बाँकी छ, सम्भवतः एक हप्ता होला। त्यो एक हप्तासम्ममा तपाईँले कुनै पनि स्टक अझ तल झर्छ भन्ने ठान्नुहुन्छ भने तपाईँले प्रफिट नहुँदा नहुँदै पनि तपाईँले बेचेर फेरि किन्न पनि सक्नुहुन्छ। तर एकदमै रिस्कमा हो र त्यो ट्रेड गर्नको निमित्त तपाईँहरूलाई हामी के भन्छौँ भने एकदमै रिस्क मोल्ने हो र तपाईँहरूले यति बेला तपाईँले गर्नुभएको हामी त्यसलाई स्टप लसको भाषामा व्याख्या गर्दैनौँ। यसलाई हामी के भन्छौँ भने छोटो समयमा गर्नको निमित्त, गेन गर्नको निमित्त हामीले चाहिँ थोरैमै बेच्ने हो, अझ थोरैमा गएर किन्नको लागि नै बेच्ने हो। यो गर्न सक्छौँ यदि हामी स्मार्ट तरिकाबाट हामी 5 मिनट्सको क्यान्डलस्टिक प्याटर्न हेर्न सक्छौँ र हामीले चाहिँ मार्केटलाई नजिकबाट बोलिङ्गर ब्यान्ड लगायतका टेक्निकल एनालाइसिसहरू हेर्न सक्छौँ भने र ती चार्ट प्याटर्नहरूले पनि अब तपाईँहरूको हुन त यहाँ हामीले चाहिँ एमएसिडीमा देख्न सक्छौँ सर्ट टर्म ट्रेडको निमित्त बाई सिग्नल देखिएको छ, जहाँ कि हामीले चाहिँ यहाँ एमएसिडीले पोजिटिभ क्रस ओभर देखाएको छ। हुन त जिरोबाट तल भए तापनि यस्तो खालको ट्रेडिङ भनेको अत्यन्त रिस्कफुल ट्रेडिङ हो र यस्तो खालको रिस्कफुल ट्रेडिङमा तपाईँले यदि आफ्नो प्रफिटमा आउनु भएन भने त्यसलाई होल्ड गर्नुपर्ने पनि हुनसक्छ। आफ्नो क्यापासिटी अनुसार आफ्नो पैसा हो भने तपाईँले फेरि यो लेभलमा आएर बाहिर सेल गरेर पनि कमाउन सक्नुहुन्छ। पक्कै पनि यो सर्ट टर्म ट्रेड कसरी गर्ने भन्ने कुरा सिक्नको लागि नै मैले यो कुरा बताएको छु, किनभने हामीले यो क्यान्डलस्टिक प्याटर्नलाई हेऱ्यौँ भने अगाडिबाटै हामीले देख्न सक्छौँ एकदम फ्लेक्सिबल भइरहेको छ मार्केट। यो फ्लेक्सिबल हुनु भनेको एकदमै अपर्च्युनिटी हो, तल्लो तहमा किन्ने र माथिल्लो तहमा बेच्ने। नर्मल्ली हामीले यहाँ हेऱ्यौँ भने तपाईँहरू के बुझ्न सक्नुहुन्छ भने यो बोलिङ्गर ब्यान्डको तल्लो तहबाट एकचोटि छोएको छ, फेरि माथि छुन गएको छ। तपाईँहरूले हेर्नुहोस् न, आफै आफै थाहा पाउनुहुन्छ यो लेभलमा आयो भने अब किन्ने रहेछ, अब यो लेभलमा के रहेछ, बेच्ने रहेछ। यहाँ किन्ने बेच्ने गरिरहेछन् व्यक्तिहरू। अब यो लेभलमा आएको थियो, व्यक्तिले किने, यहाँ लेभलमा आएर बेच्न पाए। अब यहाँ त्यही भइरहेछ, यहाँ पनि तल माथि तल माथि गर्दै जिगज्याग गर्दै मार्केट यसरी आइरहेको छ। तर यो बेलाबाट यो लेभलबाट अलिकति तल झऱ्यो। किन झऱ्यो? हामीले एउटा साइकोलोजिकल एउटा चाहिँ रिजन अथवा एउटा सपोर्ट एरिया भनेका थियौँ। लगभग 2820को एरियाबाट तल झऱ्यो भने अलिकति साइकोलोजिक हुनसक्छ, मार्केट अलिकति तल झर्न सक्छ। तल धेरै नै त होइन, 2750-60को हाराहारीमा फेरि आउन सक्छ अथवा अघिल्लो 2784मा आउन सक्छ भनेर हामीले आज पनि भनिरहेका छौँ। त्यस कारणले गर्दा यो अवस्थामा तपाईँले राम्रा कम्पनीहरू बेच्ने त हुँदै होइन, तर ट्रेड गर्ने सन्दर्भमा जुन हाम्रो 40% पोर्टफोलियोमा रहेका कम्पनीहरू छन् त्यो ट्रेड गर्ने सन्दर्भमा भने तपाईँहरू यो बोलिङ्गर ब्यान्डको तल्लो तहमा एउटा साइकोलोजिकल पोइन्ट, सपोर्ट पोइन्ट हेरेर डिसिजन गर्न सक्नुहुन्छ। यदि साइकोलोजिकल सपोर्ट पोइन्टमा छ भने त्यो अवस्थामा भने तपाईँले किनेर फेरि पनि इन्ट्राडेमा फेरि त्यही दिन पनि बेच्न सक्नुहुन्छ अथवा अर्को दिन पनि बेच्न सक्नुहुन्छ। तर यो खालको ट्रेड गर्नको निमित्त तपाईँको अब चाहिँ कतिको चाहिँ एक्सपर्ट हुनुहुन्छ, तपाईँको एक्सपर्टिजहरूको सल्लाह अनुसार अथवा तपाईँले आफूले गेन गर्न सक्नुभएको नलेज अनुसार तपाईँले चाहिँ त्यो गर्न सक्नुहुन्छ। अब बाँकी रहेको कुरा भोलिको निमित्त तपाईँले के गर्ने, अब यही सन्दर्भमा हामी उपस्थित भएका हौँ। हुन त हामीले अगाडिदेखि त भनेका छौँ होल्ड नै हो, यतिखेर भनेको करेक्सनको फेज हो। करेक्सनको फेज स्टिल सकिएको छैन, भले करेक्सनको फेज भोलिका दिन पछाडि केही बढी हुनसक्छ। जस्तो यतिखेर एक दुई अङ्क दुई चार अङ्कको मात्रै तलमाथि गरेर बन्द भएको मार्केटमा 20-30 अङ्कको पनि हुनसक्छ। तर हामी एक्सपेक्टेसन अब के गर्न सक्छौँ भने अलिकति तल्लो तह नआइकन मार्केट राम्रोसँग माथि नबढ्ने कारणले गर्दा बरु एक दिन आओस् होइन, एक दुई दिन तलै आओस्, 2700 2750 को लेभलमा आएर टेस्ट गरोस्, त्यसपछि फेरि मार्केट रिटर्न होस् भन्ने चाहिँ आम लगानीकर्ताको चाहना हो कि जस्तो पनि लाग्छ। त्यस कारणले पनि हुनसक्छ धेरै व्यक्तिहरू अहिले एग्रेसिभ रूपमा लगानी गर्न खोजिरहेको अवस्था छैन। हामीले देख्न सक्छौँ आजको टर्नओभरको आकृतिबाट हेरेर पनि त्यो व्याख्या गर्न सक्छौँ। लगभग 4.5 अरबको मात्रै टर्नओभर देखिएको छ। 4.5 अरबको टर्नओभरमा यसको अर्थ मान्छे पकेटमा राखेर मुख बाँधेर बसेको छ, लगानी गर्ने पैसा लगानी गर्न आत्तिएको छैन। यसको अर्थ एउटा के गुड न्युज खोजिरहेको छ मार्केटले। कुनै गुड न्युज मार्केटमा आउने बित्तिकै त्यति बेला यति एग्रेसिभ रूपमा लगानी आउँछ मार्केटमा, सम्भवतः त्यति बेला हामीले होल्ड गरेकाले खुसी हुने अवस्था आउन सक्छ भने किन नसकेका व्यक्तिहरूको निमित्त हामीले जुन पाए त्यही कम्पनी किन्नुपर्ने अवस्था पनि त्यति बेला आउन सक्छ। त्यस कारणले गर्दा यति बेला भने हामी छानी छानी राम्रा कम्पनी किन्न पाउने बेला भएको कारणले गर्दाखेरि राम्रा कम्पनीहरू नबेच्नु होला। ट्रेडिङ गर्ने कन्सेप्टको लागि तपाईँलाई अघि मैले भने जसरी इन्ट्राडे ट्रेडिङ गर्नुहुन्छ भने त्यसको निमित्त भने तयार रहन सक्नुहुन्छ। र हामीले अगाडि भन्दै आएका छौँ, सधैँ बाई बाई भन्थ्यौँ भने अब भोलिको लागि हामी बाई भन्दैनौँ, किनभने एउटा सपोर्टको एरियाबाट अलिकति 2830 को एरियाबाट 2820 को एरियाबाट आज मार्केट थोरै तल झरेको छ। यसको अर्थ के हुनसक्छ, भोलिभन्दा पर्सि अझै सस्तो हुनसक्छ भन्ने कुरा आजको मार्केटले इन्डिकेट गर्छ। यसको अर्थ कहिलेसम्म सस्तो हुन्छ भन्दा कम्तीमा पनि अब यो स्थिति हेर्ने हो भने अघिल्लो लोएस्ट पोइन्ट भनेको हामीले चाहिँ अघिल्लोचोटि 2781को पोइन्टबाट मार्केट फर्किएको थियो भने लगभग यो 2781को वरिपरि आएर 2781 82को वरिपरि आएर नै मार्केट बल्ल फर्किने सिनारियो आजको मार्केटको इन्डेक्सले देखाउँछ। त्यसकारण तपाईँहरू वेट गर्न सक्नुहुन्छ। अब 2780 81मा मात्रै मैले इन्भेस्ट गर्ने हो र त्यो लेभल नआइन्जेलसम्म मैले वेट एन्ड सीमा बस्ने हो भन्ने सोच बनाउन सक्नुहुन्छ। अब यहाँनिर प्रश्न तपाईँको के आउन सक्छ भने तपाईँले हिजो अस्ति चाहिँ बाई भन्दै हुनुहुन्थ्यो, अघिल्लो अघिल्लो दिनमा बाई भन्दै हुनुहुन्थ्यो, तर यहाँ यदि तल आइसकेपछि झन् बाई किन भन्नुहुन्न? हो, यो कुरा हो सिक्ने कुरा। किनभने रिस्क रिवार्ड रेसियो हामीले अगाडिदेखि भन्ने आएका छौँ। हाम्रो जुन एउटा चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको लेभलबाट जहिले पनि फर्कने चान्स बढी हुन्छ, त्यही भएर यो लेभलमा अलिकति धेरै कन्सोलिड पनि भयो र मार्केट यो अवस्थामा फर्किन चान्स हुन सक्ने प्रोभाबिलिटी धेरै भएको कारणले गर्दा यो लेभलमा लगानी गर्नको निम्ति उपयुक्त थियो। तर योबाट जब तल आयो त्यसपछि हामी एउटा सपोर्ट पोइन्टको वरिपरि पनि फेरि किन्ने कुरा गर्दै थियौँ, किनभने 2830 को मनोवैज्ञानिक अथवा 2830 को एउटा चाहिँ राम्रो सपोर्ट एरिया भएको कारणले गर्दा त्यो एरियाबाट पनि फेरि फर्किन्छ भन्ने नै लाग्थ्यो। तर त्यो एरियाबाट हामी अझ तल आएको कारणले गर्दाखेरि हुन त आज 2700मा बन्द भएन मार्केट, खुसीको कुरा हो, तर यसरी छिन छिनमा एक दुई अङ्कले मात्रै तलमाथि भइरहनुभन्दा बरु 50-60 अङ्कले नै तल झरोस् र तलको राम्रो सपोर्टको पोइन्टमा आओस्। त्यस पछाडि हामी बरु 2750 नै आओस्, 20-30 अङ्क, 40-50 अङ्क, 60 अङ्क एक दिन घटेर के फरक पर्छ, तर अर्को दिनबाट मार्केट अप हुन्छ नै। त्यसकारण हामी अब घटाइमा अलि धेरै अङ्कै घटेर 2750को हाराहारी आयो भने पनि तपाईँ हामी खुसी नै हुनुपर्छ, किन तल्लो बिन्दुमा आयो भने मार्केट फर्किन पनि सजिलो हुन्छ। तसर्थ जसरी फिजारिँदै गएको छ मार्केटलाई हेर्ने, हामीले चाहिँ अनुसन्धान गर्ने तह भनेको कसरी पनि हो भने जब मार्केट सोझो नआइकन हाम्रो बिस्तारै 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 छड्के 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 जब सानो सानो एङ्गल बनाउँदै आउँछ र सानो सानो एङ्गल बनाउँदै आइसकेको अवस्था भनेको के हो भने मार्केटको करेक्सन सकिएको अवस्था हो भन्ने कुरा पनि बुझ्न सक्छौँ। र अघिल्लो अघिल्लो हामीले चाहिँ ट्रेडिङहरूमा पनि हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डको अप्पर लेभलबाट हाम्रो चाहिँ छड्के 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 हुँदै आएर एउटा लेभलबाट फेरि मार्केट अप हुन सुरु गरेको थियो भने अबको सिचुएसनमा पनि लगभग यो छड्के एरिया लगभग कम्प्लिट भइसकेको छ। अब धेरै नै भयो भने ठिक छ, एक दुई दिन हामीले अगाडि भन्ने गरेका छौँ, यो महिनाको अवधिसम्म पनि हुनसक्छ। तर मलाई त के लाग्छ भने यो महिनाको अवधि भरि व्यक्तिहरू नकिनिकन बस्न सक्दैनन्, किन धेरैलाई थाहा छ साउन लाग्यो मार्केट बढ्छ। त्यस कारणले गर्दाखेरि अब नेक्स्ट विकको 2 दिन पछाडि सम्भवतः हुनसक्छ, आइतबार सोमबार पछाडि मार्केट डेफिनेटली बढ्नेछ, किनभने लगानीकर्ताहरू अहिले कतिखेर लगानी गर्न पाए हुन्थ्यो भनेर आतुर गरिरहेको अवस्था अहिलेको चाहिँ बाइङ अर्डरहरूबाट पनि क्रमशः देख्न सक्छौँ, बुझ्न सक्छौँ। र रियल बायर र फेक बायर पनि हामीले छुट्याउन सक्ने, आँखाले हेर्न सक्ने, टेक्निकल एनालाइसिस गर्न सक्ने हो भने अहिले आएका बायरहरू रियल बायरहरू हुन्। तिनीहरू कतिखेर मार्केट चाहिँ अप हुने सिनारियो देखिन्छ त्यति बेला टुङटुङ उठाउनुपर्छ भन्ने हिसाबबाट व्यक्तिहरू कुरिरहेको भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ, जुन अघिल्लो हामीले चाहिँ 5 मिनटको क्यान्डलस्टिक प्याटर्नबाट पनि हेरिसकेका छौँ। त्यस्तै 1 आवरको क्यान्डलस्टिक प्याटर्नबाट हेऱ्यौँ भने पनि हामी चाहिँ के देख्छौँ भने बोलिङ्गर ब्यान्डको तल्लो लेभलबाट, हुन त यो बोलिङ्गर ब्यान्डलाई सपोर्ट नगरेको देखिएको छ, हामीले पक्कै पनि हामी सिटीबाट पोजिटिभ क्रसओभर देख्न सक्छौँ। यसको अर्थ सर्ट टर्म ट्रेड गर्नेहरूको निमित्त अहिले चाहिँ अपर्च्युनिटी व्यक्तिहरूले उठाइरहेका छन् भन्ने कुरा पनि यहाँबाट बुझ्न सक्छौँ। त्यसको अर्थ अब यो अवस्थामा भनेको तपाईँ हामीले राम्रा स्टक त बेच्ने होइन नै। मैले अगाडि भने चाहिँ इन्ट्राडे ट्रेडिङ गर्ने क्यापासिटी छ भने इन्ट्राडे ट्रेडिङ गरेर हामीले केही प्रफिट पनि गर्न सक्छौँ, तर त्यति बेला तपाईँहरूलाई रिस्क हुनसक्छ। तसर्थ अब भनेको तपाईँ हामीले वेट एन्ड सीमा बस्ने भनेको 2750 पनि आउन सक्छ, आफ्नो ठाउँमा छ, तर एटलिस्ट हामीले अघिल्लोचोटिको लोएस्ट पोइन्ट भनेको अघिल्लोचोटिको लोएस्ट पोइन्ट कति थियो 2780 85मा चाहिँ लगभग आउन सक्छ भन्ने कुरा आजको सिनारियोले देखाउँछ। त्यसकारण तपाईँ आफ्नो स्ट्राटेजी कुन छ भने त्यही अनुसारले निरन्तर जानुहोला। होल्ड गर्नको लागि अब हाम्रो 2785 आउनको लागि कति अङ्क पो बाँकी छ र हाम्रो चाहिँ 15 अङ्क मात्रै बाँकी हो। त्यस कारणले गर्दा अब 15 अङ्क घटेर मार्केटमा तपाईँको स्टक त्यति धेरै घट्नेवाला छैन, 4-5 अङ्क 5-10 अङ्कै घट्ला, त्यसपछि फेरि रिकभर हुने कारणले गर्दाखेरि हामी स्टिल होल्ड नै मान्छौँ, किनभने करेक्सनको फेज अझै सकिएको छैन। करेक्सनको फेज 2780को हाराहारीमा सकिन्छ हामी एक्सपेक्ट गर्छौँ आजको ट्रेडिङबाट, र 2780मा एकचोटि आउनै पर्छ भन्ने पनि बुझ्छौँ, किनभने 2830को एउटा चाहिँ सपोर्ट लाइनबाट तल झरेको कारणले गर्दा अब एकचोटि छुनको लागि मात्रै भने पनि 2785 अथवा 2780 मार्केट आउनुपर्छ। आयो भने माथि जाने चान्स छिटै माथि जान सक्छ भन्ने कुरा पनि बुझ्न सक्छौँ। र त्यसो त यो पोइन्ट नआइकन हामी अर्को पोइन्ट चाहिँ 2750को पोइन्ट अथवा 2760को पोइन्टलाई एक्सपेक्ट गर्न सक्दैनौँ, किनभने यही पोइन्टबाट फर्किने प्रोभाबिलिटी बढी भएको कारणले गर्दा अहिलेको लागि मार्केट घट्यो भने अब रिसेन्टली केही दिनहरूमा अथवा भोलिकै दिनहरूमा पनि 2780 81मा आइहाल्यो भने त्यहीँबाट फर्किहाल्छ, तर त्यतिमा आइहालेन भने एक दुई अङ्क तलमाथि तलमाथि गऱ्यो भने यो पोइन्ट नआइन्जेलसम्म मार्केट कन्सोलिडेट भइरहन्छ भन्ने कुरा आजको मार्केटले इन्डिकेट गर्छ। र सोही अनुसार हाम्रो स्ट्राटेजी चेन्ज भएको छैन, हामीले होल्ड नै हो हाम्रो स्ट्राटेजी। भलै इन्ट्राडेको लागि मात्रै भने तपाईँहरू आफ्नो सोच बनाउन सक्नुहुन्छ इन्ट्राडे ट्रेडिङको लागि, नत्र मार्केटले दिएको जुन बनाएको पोलिसी छ, हाम्रो स्ट्राटेजी छ, केही चेन्ज भएको छैन भन्ने आम लगानीकर्ता र यहाँ जोडिनुभएका साथीहरूमा मैले जानकारीमा आज राखेँ। आजको नेक्स्ट सर्ट टर्म अपडेट यति नै हो। हामी स्टक वाइज र सेक्टर वाइज भन्नुहुन्छ भने अगाडि नै मैले भनिसकेँ, माइक्रो फाइनेन्समा अलिकति चाम देखिएको छ, मोस्ट अफ सेक्टरहरू बढिरहेको अवस्था हामीले देखेका छौँ। त्यस्तै गरेर अन्य सेक्टरहरू वेट एन्ड सीमा व्यक्तिहरू बसिरहेको भन्ने पनि हामी बुझेका छौँ। त्यस कारणले गर्दा अबको सेक्टर कुनले लिड गर्छ भन्नेमा एकदमै दोधारको अवस्था छ। हुन त माइक्रो फाइनेन्स धेरै घटिसकेको कारणले गर्दाखेरि सम्भवतः माइक्रोले नै लिड गर्ने हो कि भन्ने पनि छ र ब्याङ्किङ सेक्टरले लिड नगरिकन मार्केट अगाडि बढ्दैन अथवा एग्रेसिभ माथि बढ्दैन भन्ने मान्यता राख्ने हो भने पक्कै पनि हामीले चाहिँ ब्याङ्किङ सेक्टरको लागि फोर्थ क्वार्टर कुरेको भन्ने पनि अर्थबाट बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि मार्केटलाई एनालाइसिस गर्ने आफ्नो आफ्नो स्टाइलहरू हुन सक्छन्, आफ्नो आफ्नो तरिका स्ट्राटेजी हुन्छन् र सोही अनुसारले हेर्दाखेरि तपाईँले आफ्नो तरिकाले कस्तो खालको सोच बनाउनु भएको छ। तर राम्रा कम्पनी जुनसुकै सेक्टरको किन नहोस् होल्ड गरेर राख्नु बाहेक विकल्प छैन। इन्ट्राडे ट्रेडिङ गर्नको निमित्त अलिकति एडभान्स कुरा हो, तपाईँ हाम्रो एक्सपर्टिजले भ्याउँछ कि भ्याउँदैन त्यो तपाईँले एनालाइसिस गर्ने कुरा हो। र व्याख्या विश्लेषण गर्दाखेरि जस्तो मैले एउटा कम्पनी हेरेँ, पोजिटिभ साइन क्रस ओभर दिइरहेका कम्पनीहरू पनि छन्। तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ तपाईँको आफ्ना कम्पनीहरू यदि तपाईँलाई यो चार्ट प्याटर्न हेर्न आउँछ, बोलिङ्गर ब्यान्ड लगाउन आउँछ भने तपाईँले आफैले पनि स्टडी गर्न सक्नुहुन्छ। जब मार्केट यसरी कन्सोलिडेट भएर एउटै लेभलमा आयो भने धेरै समय रहँदैन, यो 100% ट्रु कुरा हो, किनभने टेक्निकल चार्टले अहिलेसम्म सिकाउने पाठै त्यही हो, त्यही अनुसारले अहिले सत्य हुँदै आइरहेको छ। र यही लेभलमा एउटै लेभलमा कन्सोलिडेट लामो समय भयो भने पक्कै पनि मार्केट बढेर जान्छ र सोही अनुसारको सोच बनाउनको निमित्त सम्पूर्ण लगानीकर्तालाई मैले आग्रह गर्दै आजको नेप्से सर्टकट अपडेट यहाँ अन्त्य गर्न चाहन्छु।